सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। यति बेला हामी झापाको सुरुङ्गामा आइपुगेका छौँ। सुबाश राउतको घरमा यतिखेर हामी छौँ। सुबाश राउत जो कतारमा जानुभएको थियो, घरको आर्थिक अवस्था कमजोर भएका सुबाश राउत केही चाहिँ आर्थिक अवस्थालाई माथि उठाउनको लागि कतार पुग्नु भएको थियो र सँगै बस्ने, एउटै रुममा बस्ने, खाने, सँगै काम गर्ने एकजना साथी चाहिँ कसैले हत्या गर्छ र त्यही हत्या अभियोगमा चाहिँ सुबाश राउत यति बेला कतारको जेलमा हुनुहुन्छ र उहाँलाई फर्काउनको लागि चाहिँ यतिखेर यो गाउँमा चाहिँ सम्पूर्ण लागिरहनु भएको छ। परिवार पनि कहिले आफ्नो श्रीमान आउँछ भनेर चाहिँ श्रीमती पनि पर्खिरहनु भएको छ, बुबा पनि आफ्नो छोरा कहिले आउँछ भनेर पर्खिरहनु भएको छ र के रहेछ त वास्तविकता भनेर बुझ्नको लागि उहाँको घरसम्म हामी आइपुगेका छौँ। हामीसँग अतिथिहरू हुनुहुन्छ, उहाँलाई यो विषयमा हामी सोध्नेछौँ। कसरी सुबाश राउतलाई फर्काउनको लागि, नेपाल झिकाउनको लागि के के पहल गरिरहनु भएको छ, वास्तविक घटना के थियो त्यो बारेमा पनि हामी बुझ्नको लागि घरसम्म आइपुगेका छौँ र उहाँहरू सबैजनालाई एकमुष्ट हामी स्वागत गर्छौँ। यहाँलाई सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
सुरुवातमै मैले भने होइन, जस्तो उहाँ एउटै रुममा बस्नुहुन्थ्यो, दुईजना सँगै मिल्ने साथी हुनुहुन्थ्यो होइन, र कसैले हत्या गर्यो र त्यही अभियोगमा चाहिँ सुबाश राउत त्यतिखेर जेलमा हुनुहुन्छ होइन, एक वर्ष लगभग 1.5 वर्षदेखि जेलमा हुनुहुन्छ।
हजुर हजुर,
यो विषयमा अलिकति बुझ्ने गरी, सम्पूर्ण दर्शकले बुझ्ने गरी अलिकति हजुरहरूले पनि भनिदिनु न।
धन्यवाद। कन्काई नगरपालिका वार्ड नम्बर 4 निवासी सुबाश राउत जो 1.5 वर्षदेखि कतारमा मृत्युदण्डको सजायको प्रतीक्षामा जेल परिरहनु भएको छ र उहाँलाई स्वदेश फर्काउनको निम्ति हामी हाम्रो स्थानीय तहबाट यथाशक्य सबै मिलेर यसलाई चाहिँ उहाँलाई नेपाल फर्काउनको निम्ति प्रयास गरिरहेका छौँ। विगत गएको 1.5 वर्षपछि उहाँ चाहिँ विशेष कारणवश जेल पर्नुभयो र त्यो जेल परे पछाडि उहाँसँगै बस्ने साथीको हत्याको आरोप लागेर उहाँ जेल जीवन बिताइरहनु भएको छ र उहाँलाई त्यस देशको कानुन अनुसार भोगिएको सजाय भोगिसकेको हुनाले उहाँलाई हामी नेपाल फर्काउनको लागि स्थानीय तहबाट प्रयास गरिरहेका छौँ।
उहाँ चाहिँ जेलमा त्यसरी पर्नु भएको कति समय जति भयो?
उहाँ 1.5 वर्ष भयो जेल पर्नुभएको। नेपालबाट गएको 1.5 वर्षसम्म उहाँहरू एउटै कम्पनीमा काम गर्नुहुन्थ्यो, सँगै बस्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो र उहाँको सँगै रुम पार्टनर साथीलाई चाहिँ अज्ञात समूहले आक्रमण गरेर हत्या भइसके पछाडि उहाँले चाहिँ उहाँलाई बचाउने क्रममा सहयोग गरेको कारणले र त्यस देशमा फिङ्गर प्रिन्ट गर्दाखेरि त्यही साथीको फिङ्गर प्रिन्ट चाहिँ देखिएको कारणले गर्दाखेरि उहाँ निर्दोष मान्छे हत्याको आरोपमा पर्नुभएको हो।
भनेपछि उहाँलाई चाहिँ त्यहाँका सरकारले जन्म कैदै भनिसक्नु भएको छ।
उहाँलाई 3 वर्ष जेल र 3 वर्ष पछाडि जन्मकैदको फैसला सुनाइएको छ र त्यो जन्मकैदको फैसला सुनाइसकेको अवस्थामा हामीले यहाँ नेपालबाट यही नेपाली नेपाली बीच यो घटना भएको कारणले गर्दाखेरि उहाँको परिवार, उहाँको बुवा आमालाई हामीले बिचमा गएर भेट्यौँ, उहाँको परिवारलाई भेट्यौँ, उहाँको ठाउँमा गयौँ। उहाँको बुवा आमाले त्यो सुबाश राउत पनि मेरो छोरै हो, छोरै समानको मान्छे हो, उहाँलाई चाहिँ स्वदेश फिर्काउनको निम्ति जुन किसिमको एउटा हार्दिकता देखाउनु भएको छ, जुन किसिमको उहाँहरूले एउटा उदारता देखाउनु भएको छ, ती बुबा आमाप्रति हामी यो सुबाश राउत स्वदेश फर्काउ अभियान हार्दिक नमन गर्न चाहन्छ, हार्दिक धन्यवाद दिन चाहन्छ। उहाँहरूले आफ्नो छोरो गुमे पनि एउटा नेपाली, निर्दोष नेपाली देश स्वदेश फर्कियोस् र उसका स्वास्नी छोराछोरी श्रीमान श्रीमती सँगै बस्ने छोराछोरीको भविष्यमा जुन किसिमको उदारता देखाउनु भयो, उहाँहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँहरूले चाहिँ के अरे सम्बन्धित निकायमा गएर, स्थानीय तहमा गएर मिलापत्र गरिदिनु भयो भने उहाँलाई चाहिँ स्वदेश फर्काउने अभियान सार्थकता हुने रहेछ।
उहाँलाई स्वदेश फर्काउनका लागि चाहिँ के ब्लड मनी सर केही पैसा दौडी राख्नुपर्छ या पर्दैन?
त्यही देशको कानुन अनुसार उहाँलाई चाहिँ हामीले फिर्ता ल्याउने, उहाँलाई को जो घटना घटेको देश कतार हो, कतारको कानुन अनुसार त्यस देशमा कसैको मृत्यु भयो भने दुई तिनवटा विकल्प हुँदो रहेछ।
काटौँला नि त, काटौँला के छ।
एउटा विकल्प चाहिँ मृत्युदण्डको सजाय हुन्छ, अर्को चाहिँ आम माफीको हुँदो रहेछ। त्यो आम माफीको प्रक्रियामा चाहिँ जुन परिवारमा घटना घटेको हो त्यो परिवारले चाहिँ मिलापत्र गरिदिनु भयो अथवा चाहिँ उहाँलाई आम माफी दिनुभयो भने उहाँ चाहिँ जीवित रहनुहुने रहेछ र मृत्युदण्डको सजाय नहुने रहेछ। त्यो दोस्रो विकल्प अनुसार सुबाश राउतलाई यो नेपालमा जहाँ खोटाङको ऐँसेलु खर्कमा रहनुभएका लामा काजी राईका बुबा आमाले चाहिँ सुबाश राउत पनि मेरो छोरै हो भन्ने हिसाबले सहानुभूति प्रकट गर्नु भएर उहाँलाई चाहिँ जीवन बचाउनको निम्ति उहाँहरूले चाहिँ त्यहाँको गाउँपालिकामा गएर एउटा चाहिँ कागजी प्रक्रिया अगाडि बढाइदिनु भयो भने नेपाल सरकारको परराष्ट्र मन्त्रालय मार्फत त्यस देशको दूतावाससँग समन्वय गरेर केही समय पछाडि उहाँलाई चाहिँ नेपाल ल्याउन सकिने एउटा बाटो हुँदो रहेछ। त्यही बाटो अनुसार हामी अहिले सुबाश राउतलाई केही सहानुभूति रकम सङ्कलन गरेर उहाँका बुवा आमालाई एउटा परिवारमा आफ्नो छोरो गुमेको अवस्थामा एउटा सहानुभूति स्वरूप केही रकम करिब 15-20 लाख रुपियाँ पैसा भए पनि उहाँलाई चाहिँ दिएर सहानुभूति स्वरूप चाहिँ उहाँहरूले मिलापत्र गर्ने किसिमको हामीसँग संवाद भएको कारणले गर्दाखेरि हामी त्यही प्रक्रियामा अगाडि बढिरहेका छौँ। र उहाँको घरको अवस्था अत्यन्तै विपन्न परिवारमा हुनुहुन्छ। जम्मा जम्मी एक कट्ठा ओइलाइन जग्गामा उहाँको घर, उहाँको चाहिँ श्रीमती मसिना एउटा 9 वर्षको एउटा 5 वर्षको बच्चा र श्रीमती पनि दैनिक रूपमा ज्यालादारी मजदुरी गरेर चाहिँ तिनै बालबच्चा पालिराखेको अवस्था र यो दयनीय अवस्था देखेर हामी सामाजिक रूपमा उहाँलाई चाहिँ देश फर्काउन सकिन्छ भनेर यहाँ हामी सामाजिक रूपमा सबै लागेका छौँ। यसमा विशेषतः 4 नम्बरमा रहनुहुने साथीहरूले धेरै सहयोग पुर्याउनु भएको छ। यो अभियानमा यहाँका जनप्रतिनिधि रोशन सुवेदी, यहाँका युवा व्यवसायी किरण दवाडी, आदरणीय दाई खगेन्द्र अधिकारी लगायतका साथीहरू, धर्मेन्द्र सुवेदी लगायतका साथीहरू एकदम उत्साही ढङ्गले लाग्नुभएको छ। हामी सबैको प्रयासले मात्रै यो सम्भव हुन्छ भनेर हामी सोही अनुसार लागिरहेका छौँ।
जस्तो कति रकम चाहिँ लगभग कति उठ्यो भने चाहिँ उहाँलाई नेपाल फर्काउन सकिएला त?
करिबन 18 देखि 20 लाख रुपियाँ पैसा सङ्कलन गर्न सकियो भने हामी स्वदेश फर्काउन सक्छौँ भनेर एक ढङ्गको हामीले संवाद अगाडि बढाएका छौँ र त्यही अनुसार हामी करिब 18 देखि 20 लाख रुपियाँ पैसा सङ्कलन भएर त्यो घटना घटेको परिवारलाई गएर सहानुभूति रकम स्वरूप उहाँहरूलाई त्यो हस्तान्तरण गरेर कागजी प्रक्रिया अगाडि बढाएर त्यो कागजी परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित देशको दूतावासमा पठाएर उहाँलाई नेपाल ल्याउने प्रक्रियामा हामीले त्यो सबै प्रक्रियाहरू बुझेर त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
जस्तो जो सुबाश हुनुहुन्छ होइन, उहाँहरू दुईजना सँगै काम गर्नुभएको थियो, यो घटनाको सुरुको प्रकृति चाहिँ कसले चाहिँ मारेको रहेछ अथवा के चाहिँ भएको र उहाँ पर्नु भएको, कस्तो घटना भएको थियो त्यो विषय
हामी त्यो घटनाको प्रत्यक्षदर्शी नभएको र जे जस्तो कुराहरू हामीले सुनिएको हुनाले हामीले सुबाश राउतसँग सम्पर्क हुँदाखेरि कसरी यो घटना घट्यो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ बिदाको दिन शुक्रबारको दिन समुद्रिक तटमा घुम्न जाने र केही ड्राई पिकनिक गरेर चाहिँ आउँ भन्ने हिसाबले साथी साथी जाँदाखेरि विशेषतः मरुभूमिमा एउटा ग्रुप अर्को ग्रुप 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 चाहिँ साथीहरू बसेर चाहिँ आफू रमाइलो गर्ने क्रममा कुनै अज्ञात व्यक्तिले आएर सुबाश राउतलाई माथि आक्रमण गर्यो, आक्रमण गरेर छुरा प्रहार गर्यो र त्यो छुरा प्रहार गर्दाखेरि सँगै भएको साथीलाई बचाउनको निम्ति सुबाश राउतले त्यो हानिएको छुरा र बगिरहेको ब्लडलाई रोक्नको निम्ति उहाँले जुन साहस गर्नुभयो, एउटा नेपाली बचाउने साहस गर्दाखेरि उहाँ निर्दोष मान्छे अहिले कतारको जेलमा आफू सजाय भोगिरहनु भएको छ र उहाँ निर्दोष भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ स्वदेश फर्काएर ल्याउनको लागि हामी सबै युवाहरू, हामी सबै उहाँको चाहिँ छरछिमेकी इष्टमित्र सबै जुटिरहेका छौँ र उहाँ चाहिँ एकदम निर्दोष भएको कारणले गर्दा त्यो उद्धार गर्ने क्रममा उहाँले प्रयोग गरेको हातहरूको फिङ्गरप्रिन्ट देखेको कारणले गर्दाखेरि चाहिँ उहाँ अदालतमा दोषी देखिनुभयो।
सुनेअनुसार? जस्तो उहाँसँग कोही सम्पर्कहरू भएको जस्तो उहाँ जेल लगिसकेपछि त मिलेको छैन होला अथवा के छ त्यो विषयमा चाहिँ कस्तो भन्नु तपाईँहरूलाई?
जेलबाट परिवारको एकजना मान्छेलाई उहाँको श्रीमतीलाई हप्तामा एक दिन संवाद गर्न दिँदो रहेछ। अहिले बिचमा श्रीमतीसँग गफ हप्तामा एकचोटि दुईचोटि गफ हुन एकजना व्यक्तिलाई बोल्न दिँदो रहेछ। उहाँसँग चाहिँ संवाद गफ भइरहेको छ। उहाँ मार्फत हामीले पनि उहाँसँगको जानकारी लिइरहेका छौँ।
जस्तो देश विदेशदेखि धेरै नेपालीले हेर्दै हुनुहुन्छ, उदाहरण छ नि यहाँभन्दा अगाडि पनि होइन, धेरैजनाको चाहिँ जीवन उद्धार भएको छ विदेशमै।
हजुर,
अब यसरी नै जेल परेकाहरू पनि धेरैजनालाई धेरै नेपालीहरू मिलिसकेपछि ल्याएको धेरैवटा उदाहरण छन्। अब यो पनि हुनसक्छ, सबै नेपालीहरूले सहयोग गर्नुभयो भने ल्याइनेछ होइन त।
हजुर,
उहाँ सबै नेपालीहरूलाई चाहिँ के भन्नुहुन्छ, हेर्दै हुनुहुन्छ, हामी लगभग अन्त्यमा पनि छौँ, यता दाईहरूसँग पनि कुरा गर्छौँ।
हामी सुबाश राउत बचाउ अभियान हामी सम्पूर्ण नेपाली दाजुभाइ, मनकारी दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश विदेशमा जहाँ जुन ठाउँमा रहनुहुन्छ, एउटा नेपालीलाई परेको दुःखमा अर्को नेपालीले साथ दिने हाम्रो नेपालीहरूको एउटा धर्मै भएको कारणले गर्दाखेरि एउटा निर्दोष र गरिब मान्छे जो चाहिँ सजायको भागीदार भएको छ उसलाई बचाएर स्वदेश फर्काउने हामी सबै नेपालीहरूको एउटा अभिभारा सम्झेर तपाईँहरूले आफूले सकेको सहयोग के कति हुन्छ, सानो ठुलो नभनिकन थोरै थोरै मिलेर धेरै हुने हो। तपाईँहरू सबैलाई म हार्दिक विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले सकेको केही रकम सुबाश राउत बचाउ अभियान ले सुबाश राउतकै श्रीमती कुमारी राउतको नाममा सिभिल ब्याङ्कमा खाता खोलेको छ। त्यो खातामा सिधै रकम सङ्कलन गरेर रकम सङ्कलन गर्ने हाम्रो अभियान छ र तपाईँहरूले सिधै कुमारी राउतको सिभिल ब्याङ्कको खातामा रकम जम्मा गरिदिन पनि सक्नुहुन्छ अथवा यो अभियान को अभियन्ताका रूपमा किरण दवाडी, धर्मेन्द्र सुवेदी, रोशन सुवेदी, खगेन्द्र अधिकारी लगायत उहाँहरूसँग सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ र यही मिडिया हेरिरहनु भएको, तपाईँहरूले हेरिरहनु भएको मिडियाकर्मी साथीहरूसँग सम्पर्क गरेर भए पनि तपाईँहरूले जुनै बाटोबाट भए पनि सहयोग गर्न सक्नुहुनेछ र गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ।
हजुर, जस्तो यता दाईहरू पनि हुनुहुन्छ होइन, सबैजनालाई नमस्कार है त।
नमस्कार।
जस्तो अब हामी लगभग अन्त्यमा पनि छौँ होइन, अब धेरैले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ अब उहाँको अवस्था, यो घरको अवस्था, आर्थिक अवस्था कस्तो छ के छ होइन, उहाँले पनि धेरै कुरा भनिहाल्नुभयो, छरछिमेकी हुनुहुन्छ, धेरै कुराहरू तपाईँहरूलाई थाहा छ होइन।
तपाईँहरू छरछिमेकी पनि हुनुहुन्छ, नजिकबाट निहाल्नु भएको छ होइन।
यहाँको सम्पूर्ण कुराहरूको जानकारी भएपछि मान्छेहरूले सहयोग गर्नुहुनेछ देश विदेशमा हुनेहरूले होइन, के भन्नुहुन्छ?
अब एकदमै दयनीय अवस्थाको हजुरहरूको अब यो क्यामेराले पनि कैद गरिरहनु भएको छ। उहाँहरूको पारिवारिक पृष्ठभूमि त देखि नै रहेछ। हामी उहाँहरूकै घरमा उभिएर यो कार्यक्रम गरिरहेछौँ। यसमा सबै कुरा फोटोमै छर्लङ्ग छ भनौँ न, एक किसिम फोटो आफै बोल्छ भने जस्तो उहाँको पारिवारिक अवस्था आफै देखिएको छ। र एउटा निर्दोष नेपालीलाई चाहिँ स्वदेश फिर्ता ल्याउनको लागि सबै हामीले मिलेर गऱ्यौँ भनेदेखि सम्भव हुन्छ भनेर हामी पनि लागि परेका छौँ। उहाँको छिमेकी भएको नाताले एउटा कुनै दोष लागेको छ उहाँलाई, एउटा योजनाबद्ध नभइकन आकस्मिक भएको घटनामा उहाँलाई दोष आइपरेको छ होइन। त्यसबाट चाहिँ उहाँको नियम बमोजिम उहाँलाई फिर्ता ल्याउन सकियो भने उहाँका साना छोराछोरी, परिवार, श्रीमती खुसी हुनुहुन्छ, उहाँको वृद्ध बुवा खुसी हुनुहुन्छ, एउटा उहाँको परिवार राम्रो ढङ्गले चलाउन सक्नुहुन्छ, आएर पनि फेरि गुजारा गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामी यो कार्यक्रममा लागि परेका छौँ।
तपाईँहरूको यो कार्यक्रम हामी सबैको, तपाईँहरूको मात्र नभएर सबैजनाको रहेको छ। यहाँ चाहिँ एकजना निर्दोष नेपाली जसले चाहिँ आफ्नो साथीलाई बचाउन खोज्दाखेरि तडपिरहेको अवस्थामा चाहिँ साथीलाई बचाउने क्रममा उहाँमाथि लागेको जुन एउटा आरोप छ, यो यसमा चाहिँ अब उहाँ आफ्नो मृत्युदण्ड पर्खिएर बस्नुभएको छ र 15 देखि 20 लाख उठाइयो भने चाहिँ मृत्युदण्ड पर्खिरहेको मान्छेलाई चाहिँ हाम्रो नेपाली दाजुभाइलाई चाहिँ नेपाल फर्काउन सकिन्छ। यो कुरा सबैले मनन गर्नुहोला। सबैजनाले चाहिँ आफ्नै सोचेर आफैलाई पर्दा कस्तो हुन्छ भन्ने आफूले नै मनन गरेर तपाईँहरूले केही सकेको सहयोग गरिदिनु होला। यो हामीले सहयोगका निम्ति बनाएको भिडियो हो, किनभने एउटा साना साना छोराछोरीको भविष्यको कुरा छ। यहाँ एउटी श्रीमतीले श्रीमान गुमाउँदै हुनुहुन्छ, हेर्दा हेर्दै अब श्रीमान चाहिँ आफ्नै परिवारको खुसीका लागि भनेर विदेश जानुभएको थियो र यो अवस्थामा चाहिँ आकस्मिक अर्कै समूहले आक्रमण गरेपछि आफ्नै साथीलाई घायल भएको अवस्थामा चाहिँ उहाँले उद्धार गर्ने क्रममा आफैमाथि चाहिँ एउटा वज्रपात पर्न गएको छ। यस अवस्थामा चाहिँ सबैजना सम्पूर्ण नेपालीहरूले सहयोग गरिदिनु भयो, सबैजनाले मनन गर्नुभयो र केही सहयोग गर्नुभयो भने चाहिँ यहाँनिर एकजनाको मात्रै नभएर धेरैजनाको चाहिँ भविष्य बनिन्छ। धेरै नेपालीहरू मिलिसकेपछि हाम्रो एउटा नेपाली दाजुभाइलाई चाहिँ नेपाल फर्काउन सकिन्छ। तपाईँहरू सबैजनाले सकेको सहयोग गरिदिनु होला। तपाईँहरूले पनि यो एउटा अभियान चलाउनु भएको छ, एउटा बिग्रेको परिवार सपार्नुपर्छ भन्ने हिसाबले एउटा साना नानीहरूको भविष्यलाई चाहिँ अन्धकार बनाउनु हुँदैन भनेर जसरी लागिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जतिले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, भिडियो हेर्ने सम्पूर्णले चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, सकेको सहयोग गरिदिनु होला। तपाईँले गरेको सहयोग चाहिँ यहाँ सानो सहयोग पनि ठुलो हुनेछ। सबैको सहयोग गर्ने अवस्था नहुन सक्छ र तपाईँले सहयोग गर्ने अवस्था छैन भने यो भिडियोलाई सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ।
किनकि तपाईँले सेयर गरिसकेपछि चाहिँ सहयोगी मनसम्म पुग्नेछ यो भिडियो, अनि उहाँले सहयोग गरेको सहयोग तपाईँले गरेको सहयोग बराबर हुनेछ। यति भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। केही भन्न छ छुटेका कुराहरू सरहरू?
अब के छ भनेदेखि पारिवारिक अवस्था तपाईँ हामीहरूले सबैले देखेकै छौँ र एउटा जो निर्दोष वैदेशिक रोजगारमा गएको एउटा निर्दोष व्यक्ति चाहिँ एउटा साथी बचाउने न्युमा चाहिँ यो अवस्थामा अहिले बस्नु भएको छ र उहाँको परिवारको अवस्था एकदमै दयनीय छ।
हजुर,
यहाँ चाहिँ यो जुन घर देख्नुभएको छ यो घर पनि ओइलिने जग्गा हो र एक कट्ठा जग्गा भनेको चाहिँ यहाँ चाहिँ अब कति हुन्छ र यो ओइलिने जग्गा एक कट्ठा जग्गामा उहाँहरूको पारिवारिक अवस्था बसेको छ। अहिलेसम्म जे होस् अड्या कुद्या ठेका गरेर बाँच्नु भएको छ र उहाँहरू परिवारले कसैले पनि उहाँहरूको परिवारबाट पैसा उठाएर उहाँहरूको आफ्नो प्रोपर्टीबाट ल्याउन सक्ने अवस्था छैन र तपाईँ हामीहरूले एक दिन बराबरको श्रमलाई नै सहयोग गरिदिनु हुन अनुरोध गर्छौँ सबै। अब यो अहिले जो जतिले यो भिडियोलाई हेरिरहनु भएको छ र सम्भव भएसम्म हामीहरूले एउटा नेपालीलाई बचाउँ, तपाईँ हामीहरूले एक दिनको खर्चलाई कटाएर भए पनि बचाउँ भन्ने अनुरोध गर्छु। धन्यवाद।
ल हस् त, धेरै धेरै धन्यवाद। हामीले धेरै कुराहरू भनिसकेका छौँ तपाईँहरूलाई। तपाईँहरू आफैले सोच्नुहोला, मनन गर्नुहोला, आफैलाई परेको भए कस्तो हुन्थ्यो भन्ने आफूले सोचेर चाहिँ केही सोचिदिनु होला यो परिवारको लागि भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। सबैजनालाई धन्यवाद है त, नमस्कार।
हस्, नमस्ते।